बिल्ड है, बिल्ड भन्छ यसलाई, बिल्ड। यो बिल्ड भनेको के हो त भन्दाखेरि निर्माण गर्नु हैन, बनाउनु, निर्माण गर्नु, निर्माण गर्नु, निर्माण गर्नु।
बनाउनु,
अब यो निर्माण गर्नु भनेको पनि एउटा के हो त? काम हो नि त। निर्माण गर्नु भनेको पनि काम हो। जति पनि नेपालीमा लास्टमा नु लागेका वर्ड छन् ती सबै क्रियापद हुन्। भर्ब भनेकै क्रिया हो, काम हो भनेर बुझ्ने तपाईँले। निर्माण गर्नु, अरू के के हुन सक्छ भन्नुहोस् त? निर्माण गर्नु, BUY by भनेको के हो त?
किन्नु,
बाई भनेको किन्नु। यो किन्नु भन्ने पनि एउटा के हो त? भर्ब हो है, किन्नु पनि भर्ब हो, भर्ब हो।
भर्ब हो।
त्यसै गरी CHOSS choose भनेको के हो त?
छान्नु,
छान्नु, छान्नु भनेको नि भर्ब हो है। हेर्नु सबैमा तपाईँहरूले के विचार गर्नु भने नो नो लागेको वर्डहरू आइरहेको छ है। छान्नु, पौडनु, दौडनु, जति पनि क्रियाहरू हुन्छ नि सबै भर्ब हुन्। त्यसै गरी एउटा वर्ड हुन्छ क्रिप। क्रिप भनेको के हो त भन्दाखेरि घस्रनु,
घस्रनु,
घस्रनु, घर्सनु भन्छ हजुर, घर्सनु, घस्रनु, घर्सनु है भयो। अनि PAY pay भन्ने हुन्छ होइन, पे। पे भनेको के हो त?
तिर्नु,
हजुर तिर्नु, यस तिर्नु। पे भनेको तिर्नु। धेरैवटा हुन्छ है। अब हामीले यहाँ लेख्दै जाने हो भने कति हुन्छ हुन्छ, यहाँ लेखेर साध्य नै छैन। अरू अरू धेरै कुराहरू हुन्छ, जस्तै अब लेन्ड भनेको के हो त? लेन्ड भनेको सापट्टि दिनु, सापट्टि दिनु। Can you lend me some money, can you lend me some money, के तिमी मलाई केही पैसाहरू सापट्टि दिन सक्छौ है? लेन्ड भनेको सापट्टि दिनु, यो पनि एउटा भर्बै हो होइन। त्यसै गरी अरू के के हुन सक्छ भन्नुहोस् त? CATCH catch भनेको के हो त? समात्नु,
समात्नु,
समात्नु, समाउनु जे भन्दा पनि भयो, समात्नु। त्यसै गरी के हुन्छ भन्दाखेरि SAKE सेक भनेको के हो त? सेक, सेक भनेको हल्लाउनु। हामी ह्यान्डसेक भन्नुपर्छ है, ह्यान्डसेक हुन्छ, ह्यान्डचेक हुँदैन है। प्राय मान्छेहरूले ह्यान्डचेक गरौँ भन्नुहुन्छ, तर ह्यान्डचेक हुँदैन है, ह्यान्डसेक हुन्छ। सेक भनेको हल्लाउनु, handshake. Please shake your hand with me, मसँग तिम्रो हात मिलाऊ। ह्यान्डसेक हुँदैन, that's wrong है। If anybody says handshake, that's wrong. कसैले ह्यान्डसेक भन्छ भने त्यो गलत हुन्छ, ह्यान्डसेक हुन्छ है त। हात हल्लाउनु भन्ने अर्थ दिन्छ। यो सेक भनेको हल्लाउनु, यो पनि भर्बै हो है। यो सबै क्रिया त हो नि। किन्नु भनेको नि एउटा किन्ने काम हुँदैछ, निर्माण गर्ने काम हुँदैछ, छान्ने काम हुँदैछ। कोही व्यक्ति छान्दैछ भने, केही कुरा छान्दैछ भने, if someone is choosing something है, कुनै व्यक्तिले केही छान्दैछ भने उसले छान्ने काम गरिरहेको छ है। कोही घस्रेर हिँड्दैछ भने उसले घस्रिने काम गर्दैछ है। उसले घस्रेर जहाँसुकै जाओस्, it doesn't matter होइन, यसको प्रभाव, यसको मतलब हुँदैन हामीलाई। तर उसले के काम गर्दैछ? घस्रने काम गर्दैछ। तिर्नु भनेको उसले के काम गर्दैछ? अहिले तिर्ने काम गरिरहेको छ है त्यहाँनिर भन्ने बुझ्यो। लेन्ड भनेको सापट्टि दिने काम गर्नु पर्यो। क्याच भनेको समात्ने काम हुँदैछ। सेक भनेको हल्लाउनु हुँदैछ होइन, अथवा जोइन हुनुभयो, अर्को चाहिँ जोइन भइरहेको छ है। अनि त्यसै गरी ब्रिङ, ब्रिङ भनेको के हो त? ब्रिङ
ल्याउनु, ल्याउनु।
या भन्छ है, फेच पनि भन्छ, ल्याउनु है। The synonym of bring is fetch है, फेच त। ब्रिङ भनेको फेच भनेको चाहिँ गएर ल्याउनु भन्ने हुन्छ। ब्रिङ, ब्रिङ भनेको चाहिँ सिधै केही लिएर आउनु। Bring glass of water, पानीको एक गिलास ल्याइदियो मलाई। ब्रिङ भनेको ल्याउनु। त्यसै गरी अरू के के हुनसक्छ भन्दाखेरि SHINE sign भनेको के हो त? साइन, SHINE sign भनेको, साइन भनेको चम्कनु, चम्कनु है, चम्कनु, साइन भनेको चम्कनु। अनि साइन भनेको चम्कनु। सेल भनेको के हो भन्नुहोस् त? सेल
बेच्नु, बेच्नु।
या सेल भनेको बेच्नु हैन, सेल भनेको बेच्नु। त्यसै गरी हिजो
क्राई भनेको रुनु। क्राई भनेको रुनु।
हजुर, क्राई भनेको रुनु, क्राई भनेको रुनु। विप पनि भन्छ भनेको थिएँ मैले हिजो। यो क्राई भनेको कराउनु पनि हुन्छ। Why are you crying over there, तिमी किन कराउँदैछौ त्यहाँ हैन? स्टप क्राइङ, कराउन रुन बन्द गर। तपाईँको it depends on situation है, सिचुएसनमा डिपेन्ड हुन्छ।
रुँदैछ कि कराउँदैछ के भन्ने, don't cry भन्नु। कुनै व्यक्ति रुँदैछ भने don't cry भन्नु भने नरो भनेको हुन्छ। कोही चिच्याउँदैछ भने don't cry भन्नु भने नकरा भन्ने पनि अर्थ दिन्छ। तर धेरै जस्तो हामी क्राईलाई रुनेमा पनि भन्छौँ। It's not mistake है, मिस्टेक हुँदैन। त्यसै गरी so there are lots of verbs in English language. धेरै किसिमका भर्बहरू छन्, धेरै छन् भर्बहरू। यहाँ मैले लेख्दै जानु भने एकदम धेरै नै हुन्छ। त्यसै गरी अरू के के हुन सक्छ त भन्नु त? तपाईँहरूले के हजुर, स्ल्याप भन्नुभयो। स्ल्याप, स्ल्याप भनेको के हो त? स्ल्याप भनेको कसैलाई झापड हान्नु होइन? स्ल्याप भन्छ है, स्ल्याप। स्ल्याप भनेको कसैलाई झापड हान्नु, कसैलाई तड्काउनु दिनु गालामा होइन? अनि SHOW so भनेको के हो भन्नुहोस् त? सो भनेको
देखाउनु, देखाउनु।
यस, देखाउनु। सो भनेको
Can you show me? Can you show me?
विचार गर्नुभएको छ कि छैन? हेर्नु त, सबै नेपाली वर्ड लास्टमा नो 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 लागेको आइरहेको छन्।
नो, नो, नो छ।
यी सबै कामै त हुन् नि, होइन? यी सबै कामै हुन् है, सबै काम हुन् नि त। जस्तै देखाउनु भनेको नि एउटा देखाउने काम भइरहेछ। अनि अरू के के हुन्छ त भन्दाखेरि SELL sale भनेको के हो?
बेच्नु।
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 यस, बेच्नु। सो यो चाहिँ भनेको हाम्रो सिम्पल भर्बहरू हुन्, भनेको साधारण भर्बहरू। यो चाहिँ हाम्रो दैनिक जीवनको लागि चाहिराख्ने भर्बहरू हुन्। एडभान्स एडभान्स भर्बहरू पनि हुन्छन् है, अप्ठ्यारो अप्ठ्यारो भर्बहरू पनि हुन्छन्, तर अब अहिले त्यो अप्ठ्यारो अप्ठ्यारोतिर हामी नजाउँ। अनि अर्को हुन्छ सिट भनेको के हो त? सिट भनेको बस्नु, होइन?
बस्नु।
बस्नु। अनि अर्को एउटा सिक भनेको हुन्छ SINK, sink भनेको के हो त? सिङ्क, सिङ्क भनेको डुब्नु, डुब्नु, उठ्नु, डुब्नु। स्ट्यान्ड अप भनेको, अब स्ट्यान्ड भनेको उठ्नु, बिकम भनेको हुनु, एराइज भनेको उदाउनु, सन एराइज
बी भनेको हुनु।
बी भनेको हुनु, वाज भनेको थियो है, यो सब हो।
फ्लाइ भनेको उड्नु।
अब यो बी भनेको पनि भर्ब हो, तर यो बी भनेको चाहिँ एक्सन भर्बमा पर्छ कि स्टेट भर्बमा पर्छ, त्यो पनि यसले प्रभाव पार्छ है त।
एक्सन र स्टेट।
यति कुरा तपाईँहरूले के जान्ने भने भर्ब भनेकै यी सबै के हो त? काम, क्रियापद हुन् है त भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँ मैले भर्ब लेख्दाखेरि धेरै किसिमका भर्बहरू हुन्छ। अब हिजो हामीले क्लासमा स्टेट भर्ब र एक्सन भर्ब भनेर पढ्यौँ। एक्सन भर्ब भनेको शारीरिक रूपमा त्यो काम गर्न सकिन्छ, कसैले गरेको देख्न सकिन्छ भने स्टेट भर्ब भनेको जस्तै मैले हिजो भनेको थिएँ, सोच्नु, थिङ्क, सोच्नु। सोच्नु भनेको एउटा भर्ब त हो, सोच्ने काम त हुँदैछ, तर त्यो थिङ्क कसैले सोचेकोलाई देख्न सकिन्छ सकिँदैन नि, महसुस गर्ने हो है। हामीले सोच्ने भनेको कुरा महसुस गर्ने कुरा हो। यो ठिकै छ। अब हामीले यसलाई राखेर है भर्बको टाइप्सहरू पढ्नुपर्छ हामीले। भर्ब भन्ने कुरा हामीले यति बुझेपछि एक्सन भर्ब बुझ्नुभयो भने तपाईँले भइहाल्छ। एक्सन भर्ब भनेको के हो भने त्यसमा चाहिँ त्यो एक्सन भर्ब चाहिँ हामीले गर्न सक्छौँ र देख्न पनि सक्छौँ। जस्तै अहिले म पढाउँदैछु, I'm teaching, teach भनेको एक्सन भर्ब हो, किनभने तपाईँहरू पढाएको देखिराख्नु पनि भइरहेछ, तपाईँहरू आएर पढाउन पनि सक्नुहुन्छ। टिच भनेको चाहिँ एक्सन भर्ब हो। त्यति कुरा हो तपाईँहरूले होइन। अब हामीले बुझ्नु पर्यो टाइप्स है। टाइप्स, टाइप्स भनेको प्रकार है, टाइप्स भनेको प्रकार, अफ भनेको को, टाइप्स भनेको प्रकार, of verbs, types of verb, यो अफ भनेको को है त, भर्बको प्रकार, टाइप्स अफ भर्ब्स, भर्बको प्रकार है त। प्रकारहरू कति प्रकारका हुन्छन् त भर्बहरू, कस्ता कस्ता भर्बहरू पढ्नुपर्छ त हामीले? ट्रान्जिटिभ भर्ब पढ्नुपर्छ, इन्ट्रान्जिटिभ भर्ब पढ्नुपर्छ होइन, मेन भर्ब पढ्नु, एक्जुलरी भर्ब पढ्नुपर्छ, धेरै कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। तर अब अहिलेको क्लासमा हामी अलिकति के पढ्छौँ भने अब ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब हामी यस पछाडि पढ्छौँ। अनि अरू के के हुन्छ भने अब यहाँनिर अहिले यहाँ म लेख्छु मात्र। एक्जुलरी भर्ब भन्छ एउटालाई, एक्जुलरी भर्ब। एक्जुलरी भर्ब भनेको सहायक क्रिया, सहायक क्रिया, सहायक क्रिया भन्छ है, सहायक क्रिया। अनि यसलाई एक्जुलरी भर्बलाई हामी हेल्पिङ भर्ब पनि भन्छौँ है त। हेल्पिङ भर्ब, हेल्पिङ भनेकै हेल्प गर्ने भर्ब, हेल्पिङ भर्ब्स, सहायक क्रिया है। एक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भनेर भनिन्छ अक्जुलरी भर्बलाई। अनि अर्को हुन्छ हामीले पढ्ने भनेको मेन भर्ब। मेन भर्ब भनेको मेन भर्ब भनेको अघि हामीले क्रियापद पढ्यौँ नि, जस्तै एक्सन देखाउने वर्डहरू, खोल्नु, उठ्नु, बस्नु, पौडनु, हिँड्नु, जुन चाहिँ हामीले देख्न सकिन्छ क्या, त्यो काम भइरहेको हामी देख्न सक्छौँ, मेन भर्ब हुन्छ। मुख्य क्रियापद भन्छ यसलाई नेपालीमा, मेन भर्ब है, मेन भर्ब हुन्छ। अनि त्यसै गरी अर्को के के हुन्छ भन्दाखेरि ट्रान्जिटिभ भर्ब हुन्छ। ट्रान्जिटिभ भर्ब, यो केही अप्ठ्यारो छैन है तपाईँहरूलाई, पछि मैले बुझाउन थालेपछि बुझिहाल्नुहुन्छ। ट्रान्जिटिभ भर्ब हुन्छ अर्को, यो ट्रान्जिटिभ भन्छ है, ट्रान्जिटिभ। र अर्को हुन्छ इन्ट्रान्जिटिभ भर्ब हुन्छ, इन्ट्रान्जिटिभ। हामीले बेसिक ग्रामर नजानिकन हामीले अङ्ग्रेजी सिक्दैनौँ है। अङ्ग्रेजी सिक्नको लागि ग्रामर चाहिन्छ भन्ने हुँदैन, तर बेसिक पनि ग्रामर नजाने चाहिँ सकिँदैन है। यो कुरा चाहिँ तपाईँले, किनभने केमा के लगाएर बोल्ने भन्ने कुरा त थाहा हुनु पर्यो नि त हामीलाई। जब तपाईँले यो भर्ब टेन्स पढेर सेन्टेन्स बनाउन थाल्नुहुन्छ तब मात्र तपाईँहरूको सिकाइ स्तर बढ्दै जाने हो। इन्ट्रान्जिटिभ भर्ब हुन्छ, इन्ट्रान्जिटिभ भर्ब हुन्छ। अनि अर्को हुन्छ रेगुलर भर्ब, यो केही गाह्रो छैन है, रेगुलर भर्ब हुन्छ एउटा। अनि अर्को हुन्छ इरेगुलर भर्ब, इरेगुलर भर्ब हुन्छ है, इरेगुलर भर्ब हुन्छ। एक्जुलरी भर्ब पढ्नुपर्छ, मेन भर्ब पढ्नुपर्छ, transitive verb. So transitive verb takes an object, transitive भर्बले object लिन्छ, इन्ट्रान्जिटिभ भर्बले अब्जेक्ट लिँदैन। रेगुलर भर्ब भनेको verb 1, verb 2, verb 2, verb 3 एउटै हुन्छ हैन। अनि इरेगुलर भर्ब भनेको चाहिँ भर्ब 2 र भर्ब 3 त्यसमा बेग्ला बेग्लै हुन्छ, यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। म यसलाई यो टपिक होला तपाईँलाई म बुझाउने गरिहाल्छु। अब अहिले मैले यति भन्न खोजेको के हो भने मैले तपाईँहरूलाई अब्जेक्ट के हो भनेर पढाएको थिएँ। अब्जेक्ट है, अब्जेक्ट भनेको के हो तपाईँलाई याद छ?
जुन माथि काम हुन्छ त्यो।
जुन माथि काम हुन्छ त्यो।
हो, जुन माथि काम हुन्छ, कामको असर हुने। यति तपाईँहरूले के बुझ्ने भने अब्जेक्ट भनेको तपाईँले याद राख्न सक्नु भएन भने पनि कामको असर हुने, कामको असर हुने भनेर भन्न आएन भने पनि वाट, अस्ति नै पनि भनेको थिएँ मैले, वाट र हुमको एन्सर आउँछ भने, हुम भनेको कसलाई है, कसलाई भन्छ, हुम भनेको कसलाई, वाट भनेको के है। अब्जेक्ट भनेको के हो भने के के भनेर प्रश्न गर्दा र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो के हो त? अब्जेक्ट हो। जस्तै मैले यहाँ नै राम it's rice, Ram भात खान्छ। अब राम भात खान्छ भन्दाखेरि मैले प्रश्न गरेँ राम के खान्छ भनेर, what it's what, it's what, के खान्छ त रामले हैन, के खान्छ त रामले, के भन्दा प्रश्न यसको उत्तर के आउँछ भन्नुहोस् त? राम भात खान्छ भन्दा राम के खान्छ भन्दा
राम भात खान्छ।
राम भात खान्छ।
यसको उत्तर के आउँछ भन्नुहोस् त?
राम भात खान्छ।
राम भात खान्छ।
भात खान्छ, के खान्छ भन्दा के उत्तर आयो त? भात खान्छ उत्तर आयो राइस।
राइस।
यो भात चाहिँ के भयो त? यो राइस चाहिँ के भयो त? अब्जेक्ट भयो। अब्जेक्ट चाहिँ जहिले पनि भर्बको पछाडि जान्छ। यो कुराहरू पनि तपाईँहरूलाई बुझिहाल्नु खोजेको मैले। अब्जेक्टले चाहिँ जहिले पनि के भन्छ भने राम it's rice, रामले भात खान्छ, रामले यो खाने काम गर्दैछ, यो खाने कामको असर केलाई हुँदैछ त? भातलाई हुँदैछ नि त। राम it's rice, के र कसलाईको एन्सर, what or हुमको एन्सर के हो त? अब्जेक्ट हो। तपाईँले सजिलोसँग बुझ्नको लागि वाट र हुमको एन्सर के हो त? अब्जेक्ट। जस्तै मैले रामलाई बोलाएँ, कसलाई बोलाएँ त? मैले बोलाउने कामको असर कसलाई भयो त? रामलाई बोलाएँ नि त, रामलाई चाहिँ के भयो त? अब्जेक्ट हो हैन। रामले फिल्म हेर्छ, के हेर्छ त? फिल्म हेर्छ, त्यो फिल्म चाहिँ अब्जेक्ट भयो। त्यो रामले गरेको काम के हो त? फिल्म हेर्ने काम हो। हेर्नु भनेको काम हो, भर्ब हो, त्यो हेर्नुको असर केमा भयो त? फिल्ममा हुँदैछ हैन। जस्तै म मार्करले लेख्छु भयो हैन, मैले मार्करले लेख्छु भन्दाखेरि केले लेख्छु त? मार्करले लेख्छु। त्यो मार्कर चाहिँ के भयो त? अब्जेक्ट भयो। त्यसरी वाट र हुमको एन्सर चाहिँ के हो त? अब्जेक्ट हो। Object answer the questions what or whom. What र हुमको एन्सर के हो त? अब्जेक्ट हो है। यसलाई फेरि हामी पछि पढिहाल्छौँ, अहिले यति बुझाएको मात्र तपाईँहरूलाई। अहिले हामी के पढ्दैछौँ भने अब हामीले मेन पढ्नुपर्ने के हो भने एक्जुलरी भर्ब र मेन भर्ब हो है। एक्जुलरी भर्ब र मेन भर्ब हो। अब एक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भनिन्छ। यो एक्जुलरी भर्बलाई है, एक्जुलरी है, एक्जुलरी अथवा अक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भन्छ। It is also called helping verbs है, हेल्पिङ भर्ब्स पनि भनिन्छ यसलाई। हेल्पिङ भर्ब भनेकै एक्जुलरी भर्ब, सहायक क्रिया भनिन्छ, जसले चाहिँ सहायक भनेको सहयोग गर्छ सेन्टेन्समा। अब हामीले एक्जुलरी भर्ब के के हुन् त भन्ने कुराहरू जान्नुपर्ने हुन्छ है त। एक्जुलरी भर्बहरू के के हो त? अब एक्जुलरी भर्ब भनेको यहाँ अहिले 24वटा एक्जुलरी भर्ब पढ्छौँ हामी है, एक्जुलरी भर्बहरू पढ्छौँ। सबैभन्दा सुरुमा एक्जुलरी भर्बहरू भनेको के के हो त भन्दाखेरि is, am, are, is, am, are है। एक्जुलरी भर्बहरू is, am, are, was, were,
M M
was, were है, is, am, are, was, were, have, has, had है। Have auxiliary भर्बहरू लेखेको है मैले, have, has, had, have, has, have, had, has, have, has, had, do, does, did, do, does, did है।
did,
Is, am, are, was, were, have, has, had, do, does, did है। अनि अरू के के हुन्छ भन्दाखेरि
Shall, should, shall, should,
Can, could,
can, could,
can, could, can, could, may, ought, ought to, may, ought, ought to,
yes, अनि shall, should, shall, should. हेर्नुहोस् है, is, am, are, was, were, have, had, has, do, does, did, can, could, could नभन्ने है, it's not could, it's could, could है, could,
could, could,
could, could, shall, should, it's also should, not should. यो I ल के हुन्छ साइलेन्ट हुन्छ, should भन्नेलाई should, should भन्ने, shall, should, shall, should है। अनि will, will, would, यसलाई पनि वुड भन्ने, वुड नभन्ने, वुड भन्ने, would, would, will, will, can, could, shall, should, will, would हैन। मे है, मे भन्छ, मे भन्छ, may, might, may, might, may, might है।
Might,
अनि must, must, you must do this, तिमीले यो गर्नै पर्छ। मस्ट कति बेला आउँछ भने यदि कुनै पनि व्यक्तिले यो काम जसरी पनि गर्नै पर्छ भन्दाखेरि मस्टको आउँछ यो तपाईँलाई। जस्तै you must read, तपाईँले पढ्नै पर्छ। You must do, तिमीले गर्नै पर्छ। You must come, तिमीले आउनै पर्छ। You must obey, तिमीले मान्नै पर्छ। यसरी मस्टको युज चाहिँ हामी कुनै काम गर्नै पर्छ भन्दाखेरि युज गर्छौँ। बिस्तारै सिकिहाल्छौँ मोडल एक्जुलरी भर्ब पढ्दाखेरि। के के भयो त? Can, could, स्याल, should, यो चाहिँ बिर्सिनु हुँदैन है तपाईँले। Will, would, may, might, must अनि
House to, used to,
dare, dare है, डेयर भनेको how dare you भन्छ नि, डेयर। अनि डेयर पछाडि निड, निड पनि है, डेयर, निड। त्यसै गरी OUGHT, ought to भन्छ है यसलाई, अट टु, अट टु है, अट टु भन्छ। कतिवटा भयो त? कतिवटा भयो है? अर्को हुन्छ युज टु, युज टु, यसलाई चाहिँ के भन्छ त? युज टु है, use to. So I have written 24 auxiliary verbs over here. यहाँ मैले 24वटा एक्जुलरी भर्ब लेखेँ। सो यो एक्जुलरी भर्बहरू तपाईँले याद गर्नुपर्छ, यी सबैको एउटा एउटा अर्थ हुन्छ। एक्जुलरी भर्ब भनेको के हो भने यो एक्जुलरी भर्बहरू चाहिँ जहिले पनि इङ्ग्लिसको हरेक सेन्टेन्समा, अस्ति हामीले लेख्दाखेरि he is भनेर लेख्यौँ नि, त्यहाँ एक्जुलरी भर्ब is आएकै थियो, एम आयो, आर आयो, वाज आयो, वेयर आयो। यो कहाँ आउँछ भने एक्जुलरी भर्बहरू इङ्ग्लिसको जुनसुकै पनि सेन्टेन्स बनाउँदाखेरि एक्जुलरी भर्ब चाहिन्छ है त। एक्जुलरी भर्ब र मेन भर्ब आउँछ। भन्नुको मतलब के हो भने मेन भर्ब भनेको एक्सन, जुन काम हुँदैछ। एक्जुलरी भर्ब भनेको चाहिँ सघाउन आउँछ, त्यो एक्जाम्पलबाट बुझ्छौँ हामी। मैले यति तपाईँहरूलाई के भन्न खोजेको भने यिनीहरू एक्जुलरी भर्ब हुन्। So this are auxiliary verbs, you must know this. तपाईँले योहरू जान्नै पर्छ है, यो जान्नै पर्छ। अनि यो जानिसके पछाडि चाहिँ एक्जुलरी भर्बहरू हामीले यो जानिसके पछाडि चाहिँ हामीलाई सजिलो हुन्छ है त। यति तपाईँहरू के छ याद गर्न सक्नुहुन्छ यो एक्जुलरी भर्बहरूलाई? बिस्तारै बिस्तारै तपाईँहरूले अब पुरै धेरै स्ट्रेस लिएर है पढ्नु पर्दैन। तपाईँहरूले जस तपाईँले चिन्नु पर्यो, यादै गर्न सक्नु भएन भने पनि तपाईँहरूले चिन्नु पर्यो यो एक्जुलरी भर्ब रहेछ भनेर। Is, am, are, was, were, have, has, had, do, does, did, can, could, shall, should, सजिलो छ। Can, could, shall, should, will, would, may, might, must, dare, need to, ought to, use to, यी सबै के हो त एक्जुलरी भर्ब। सधैँ एकचोटि सरर हेर्नु होला तपाईँले, 5 मिनट मात्रै हेर्नु होला, धेरै पर्दैन। तपाईँले दिनकै 5 मिनट हेर्नुभयो भने तपाईँलाई याद भइहाल्छ। यो मुखस्तै गर्नुपर्छ भन्ने छैन, हेर्दाखेरि तपाईँले चिन्नुपर्छ। हेल्पिङ भर्ब भनिन्छ यसलाई, यसलाई हेल्पिङ भर्ब पनि भनिन्छ, एक्जुलरी भर्ब पनि भनिन्छ। यो एक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भनिन्छ है, अनि एक्जुलरी भर्ब पनि भनिन्छ, सहायक क्रिया भनेर नेपालीमा चाहिँ भनिन्छ। यो तपाईँहरूले बिर्सिनु हुँदैन, यो I should not forget this है, यो बिर्सिनु हुँदैन। अर्को सुड त लेखेकी लेखिन हौ?
इजको एमको आरको सबैको सेन्टेन्स हुन्छ होइन सर अब?
हजुर हजुर, यो इज एम आरको छुट्टा छुट्टै पढ्नुपर्छ। अब यो मध्ये पनि यो के छ, can I erase this? यसलाई मेटाउन सक्छु म?
हुन्छ सर।
सबैजनाले स्क्रिनसट पनि गर्नु होला अनि कपी।
पिडिएफ पठाउनु।
पिडिएफ त आइहाल्छ, पिडिएफै। अनि यो मैले मेरो आफ्नो युट्युब च्यानलमा पनि राखेको छु है, मैले सजिलो इङ्ग्लिस भन्ने युट्युब च्यानलमा कसैले बुझ्नु भएन भने यो एक्जुलरी भर्ब मैले पढाएको छु, त्यसमा पनि युट्युबमा पनि म पढाएर भिडियोहरू हाल्छु, त्यसमा यो तपाईँले हेर्नु होला है त। म युट्युबको लिङ्क दिन्छु, कसैको क्लास छुट्यो भने उहाँहरूलाई फाइदा पनि भइहाल्छ। ओके, I'm erasing this है, म यसलाई मेटाउँदैछु। हामीले एक्जुलरी भर्ब यो भनेर बुझ्यौँ, is, am, are, was, were, have, has, had, do, does, did, अनि shall, should, can, could, may, might, then dare, need, use to, ought to, अनि मस्ट है, के के भनेर हामीले पढ्यौँ। त्यो कुराहरू तपाईँले बिस्तारै बिस्तारै याद राख्नु होला। एक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भनिन्छ, यसको नेपालीमा सहायक क्रिया भनेर भनिन्छ। एउटा इक्जाम्पल लेख्छु है म तपाईँलाई, जस्तै यहाँ हेर्नु ल, म किताब है, म किताब पढ्दैछु।
I am reading book.
है, म किताब पढ्दैछु। यहाँ हेर्नुहोस् त, म किताब
I am reading book.
अब यहाँ हेर्नु है त, I am, yes, I am है, I am के गर्दैछु त? पढ्दैछु है। पढ्ने कामलाई रिडिङ भन्छ। I am reading, I am reading, के पढ्दैछु त म? किताब पढ्दैछु, अ बुक होइन, I am reading a book. Singular नाउनको अगाडि जहिले पनि अ एन लाउनुपर्छ है, त्यत्तिकै बुक मात्र भन्नु हुँदैन, एउटा अ अथवा एन लगाउनुपर्छ यदि गन्न सकिने नाम सिङ्गुलर नाउन छ भने चाहिँ है त। गन्न नसकिने प्लुरल छ भने चाहिँ, अब यहाँ बुक्स थियो भने चाहिँ फेरि अ हुँदैन त्यो। जस्तै मैले तपाईँलाई just I have written example है, मैले इक्जाम्पल मात्र लेखेको। I am reading, sorry, I am reading a book, म किताब पढ्दैछु। अब यहाँ मैले तपाईँलाई यो किन लेखेको भने यहाँनिर हेर्नुहोस् ल, एम पनि आयो, एक्जुलरी भर्ब के आयो त यहाँ, हेल्पिङ भर्ब के आयो त? यसलाई म हेल्पिङ भर्ब भन्छु है। हेल्पिङ भर्ब भनेको तपाईँले एक्जुलरी भर्ब भन्ने बुझ्ने है त। यो हेल्पिङ भर्ब यहाँ के आयो त? एम आयो। एम पछाडि अर्को मेन भर्ब के आयो त? रिडिङ, पढ्नु भन्ने पनि एउटा भर्ब हो नि त। यो एम भनेपछि यसले अब यसलाई यसो मद्दत मात्र गर्ने हो क्या, यो हेल्पिङ भर्बले चाहिँ यसलाई मद्दत मात्र गर्ने। I am reading a book, म किताब पढ्दैछु। एम भनेको हेल्पिङ भर्ब, रिड पढ्नु भनेको चाहिँ एउटा एक्सन भर्ब हो, जुन पढ्ने काम भइरहेछ, मेन भर्ब भनिन्छ यसलाई, मेन भर्ब भनेर भनिन्छ। त्यस्तै सी वाज होइन, she was dancing.
उनी डान्स गरिरहेको थिए।
यस, उनी डान्स गर्दै थिइन् अथवा गरिरहेको थिइन् होइन। She was dancing, उनी नाच्दै थिइन्। अब यहाँनिर हेल्पिङ भर्ब कुन हो चिन्न सक्नुहुन्छ तपाईँले she was डान्सिङमा?
Was.
Yes, was हो है। यो वाजले चाहिँ के गर्छ भने जहिले पनि यो सबैतिर चाहिँ लागेर आउँदैन, त्यो पछि सिकिहाल्छौँ हामी। तर के बुझ्नु पर्यो भने तपाईँहरूले यो हेल्पिङ भर्ब चाहिँ जहिले पनि मेन भर्बको अगाडि। मेन भर्ब भनेको एक्सन भर्ब, एक्सन भर्ब भनेको कुनै काम क्रिया हुँदैछ नि, त्यसलाई हामी एक्सन भर्ब भनेर भन्छौँ। जस्तै डान्सिङ भनेको नाच्दैछ हैन, नाच्दैछ, she was dancing, उनी नाच्दै थिइन् भन्दाखेरि यो अब के, यो यहाँ हेल्पिङ भर्बले चाहिँ वाज, हेल्पिङ भर्ब चाहिँ वाजको रूपमा आएको छ है त। अनि यहाँ डान्सिङ, she was dancing, उनी नाच्दै थिइन् भनेर यहाँ वाज हेल्पिङ भर्बको रूपमा आएको छ। यो मेन भर्बलाई यसले के गर्यो त बुझायो है। वाज भनेको थियो, थिए भन्ने हुन्छ, यसको पनि हामी बुझ्छौँ। She was dancing, उनी नाच्दै थिइन्। I am reading, म पढ्दैछु, यसरी बुझ्छौँ हामी। ठिकै छ, अब यसलाई हामी स्किप गरौँ। यतिमा पनि के हुन्छ भने बी भर्ब भन्ने हुन्छ। बी भर्ब, बी भर्ब भनेको is am are, सजिलोको लागि तपाईँलाई सम्झिनको लागि be verb is am are was were, अहिले एक्जिलरी भर्ब। एक्जिलरी भर्बमा बी भर्बमा is am are was were पर्छ। बी भर्ब, बी भर्बमा के के पर्दो रहेछ? Is am are was were, is am are was were. Present टेन्समा is am are हुन्छ, भूतकालको पास्ट टेन्सको कुरा गर्दा वाज वेयर हुन्छ। थियो, थिए, छु, छन्, छौँ भन्ने हुन्छ है। त्यसै गरी अर्को हुन्छ have verb हुन्छ। Have, have भर्बमा हुन्छ have, has, had हुन्छ। Have, has, had हुन्छ। बी भर्बमा is am are was were हुन्छ भने have भर्बमा have, has, had हुन्छ। त्यसै गरी अर्को do verb हुन्छ। Do,
Do, did,
do, does,
did,
do, does, did. यति कुरा नै। बी भर्बमा is am are was were, have भर्बमा have, has, had, do भर्बमा do, does, did पर्छ। अनि अरू can, could, may, shall, should, will, would, may, must, need, dare, ought to, used to भन्ने सबै केमा पर्छ? मोडल एक्जिलरी भर्बमा पर्छ। त्यो पनि म तपाईँहरूलाई पछाडि भनिहाल्छु। यति कुरा तपाईँहरूले के जान्ने भने अहिले चाहिँ अरू एक्जिलरी भर्ब नजाने पनि यति चाहिँ तपाईँहरूले चिन्नु पर्यो है त। बी भर्ब भनेको is am are was were, have verb भनेको have, has, had, अनि do verb भनेको do, does, did. यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है त। Do verb के हो भन्दाखेरि do, does, did, have verb के हो भन्दाखेरि have, has, had, be verb भन्दा के हो भन्दा is am are was were. यसरी तपाईँले याद राख्नुपर्ने हुन्छ। यो याद राख्न सक्नुहुन्छ तपाईँहरू? Can you remember this?
Yes.
सकिन्छ sir.
Okay sir. Okay sir.
Priya ma'am join हुनुभयो थाहा छैन? प्रिया म्याम जोइन हुनुभयो?
Yes sir.
ए, हजुरको भएको छैन नि है?
हजुर, 15 मिनट पछि।
त्यही त, तपाईँलाई भएकै छैन, त्यही भएर। यति कुरा तपाईँहरूले चाहिँ याद राख्नुपर्ने हुन्छ है त। बी भर्ब, have verb र do verb. अनि बाँकी त will, would, shall, should, can, could, may, might भन्ने कुराहरू सबै
ETC.
Etcetera हामी सबै इटिसी सबै हामी पढिहाल्छौँ। सबै हामी पोइन्ट वाइज पढ्छौँ। एउटा एउटा हामीले यो एउटा एउटा हामीले स्पष्ट रूपमा यसलाई युज गर्ने भइसकेपछि मात्र यो पढ्छौँ। यो एम त तपाईँहरूले के याद राख्नु पर्यो भने यो एम त सधैँ आईले मात्रै एम लिन्छ, अरू केहीमा पनि लाग्दैन। आईले मात्र एम लिन्छ, अन्ली I takes am है, I'm मात्र हुन्छ, he am C am हुँदैन। यति कुरा यो याद राख्ने तपाईँले, आईमा मात्र एम लाग्छ, अरू आईमा केही पनि लाग्दैन, इज पनि लाग्दैन, आर पनि लाग्दैन। अब यो भनेको चाहिँ लाग्छ है फेरि यतिमा इजेमआरमा चाहिँ आईले एम मात्र लिन्छ। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नु पर्यो। सो एक्जुलरी भर्बमा हामीले यो कुराहरू पढ्नुपर्छ भनेर मात्र भनेको है, मैले तपाईँहरूलाई अहिले पढाएको होइन, यो भनेको यो भनेर भनेको छैन। I'm just telling you that, म त्यही मात्र भन्दैछु। अब हामीले एक्जुलरी भर्बमा यस्तो यस्तो कुराहरू पढ्नु पर्दो रहेछ भनेर तपाईँलाई मैले भनेँ। अब अर्को दुई नम्बरमा मैले एक्जुलरी भर्ब पछाडि मेन भर्ब लेखेँ। मेन भर्ब, मेन भर्ब मुख्य क्रिया भन्छ यसलाई मेन भर्ब। अब मेन भर्ब भनेको के हो त भन्दाखेरि एक्सन वर्डहरू। मेन भर्ब र एक्जुलरी भर्ब फरक हुन्छ है। एक्जुलरी भर्ब तपाईँले त्यही भएर याद राख्ने, is am are was were do does did have has had भनेर तपाईँले याद राख्ने। अब मेन भर्ब भनेको चाहिँ क्रियापदहरू, जस्तो लेख्नु लेख्ने काम, पढ्नु पढ्ने काम, दौडनु दौडने काम। अब यो इज भनेको खासमा होइन, मैले इज भनेको हो अथवा छन् भन्ने अर्थ दिन्छ, हो अथवा छ भन्ने अर्थ दिन्छ होइन। यो पनि भर्बै हो नि त, हो अथवा छ। अब यो हो भनेको छ भनेको क्रियापद हो, क्रियापद त हो, भर्ब त हो, तर यो अब यसले के काम जनाउँछ, काम बुझाउँछ भन्नुहोस् त? बुझाउँदैन नि, क्या। यो त भनेको तपाईँको मेन भर्बको अगाडि, यो मेन भर्बको अगाडि एक्जुलरी भर्ब लागेर आउँछ। कसरी लागेर आउँछ त्यो त सिक्छौँ हामी है। त्यही भएर मेन भर्ब भनेको एक्सन वर्डहरू हो। एक्सन वर्ड भनेको क्रिया, काम गर्ने भर्बहरू हुन्। जस्तै के त अघि मैले के भने, काट्नु, कट, काट्नु भनेको के हो त? एक्सन वर्ड हो। त्यहाँ काम भइरहेछ नि त, काट्ने भनेको मेन भर्बलाई चाहिँ हामी गरेको देख्न सक्छौँ क्या। त्यो काम, कुनै पनि काम भइरहेको देख्न सक्छौँ र त्यो काम इभन हामी गएर पनि गर्न सक्छौँ। जस्तै मैले यहाँ यसरी ड्याङ ड्याङ ठोक्दैछु होइन, यसरी हान्दैछु भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ, you can see this होइन, यसलाई देख्न सक्नुहुन्छ र तपाईँ आफै आएर पनि you can do yourself, तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। सो this is यसरी गर्न सक्नुहुन्छ। यस, अनि हिर्काउनु, कसैलाई कुटिन्छ नि, हिर्काउनु है, बिट भन्छ कसैलाई हिर्काउनु। त्यसरी हामी कुट्नु पनि भनिन्छ होइन, हिट पनि भन्छ। हिट भनेको हिर्काउनु है त, हिट भनेको हिर्काउनु भन्ने हुन्छ है। हिट भनेको हिर्काउनु, त हिर्काउनु भनेको पनि एउटा काम हो। सुट भनेको गोली हान्नु, त्यो पनि एउटा काम हो। त्यति तपाईँले मेन भर्ब भनेको के रह भने एउटा नु लागेका वर्डहरू जति सबै के हुन् त मेन भर्ब हुन्, एक्सन वर्ड हुन् भनेर तपाईँले बुझ्ने। अहिले तपाईँहरू के काम गर्नुहुँदैछ? Do you know that? तपाईँहरूलाई थाहा छ के काम गर्नुहुँदैछ तपाईँहरू?
Yes, I know.
तपाईँहरू के काम गर्नुहुँदैछ अहिले भन्नुहोस् त ल?
Reading now.
पढ्दै।
तपाईँहरू रिडिङ गर्नुहुँदैछ, पढ्नु हुँदैछ क्या, रिड पढ्ने काम भइरहेछ तपाईँहरूको, रिड होइन, अथवा स्टडी पनि भनिन्छ है, पढ्नुलाई स्टडी पनि भनिन्छ, स्टडी पनि हो, रिड पनि भन्छ। अब म के काम गर्दैछु भने टिच, टिच पढाउने काम गर्दैछु, टिच यो चाहिँ काम हो, यो मेन भर्ब हो। एक्जुलरी भर्ब जहिले पनि मेन भर्बको अगाडि आउँछ, कसरी आउँछ त्यो सिकिहाल्छौँ है। यो कुराहरू तपाईँले याद राख्नुपर्ने हुन्छ। पढ्नु, खानु, उठ्नु, बस्नु, जहाँ काम भइरहेको छ त्यो सबै के हुन् त मेन भर्बहरू है। त्यस कारणले गर्दा मेन भर्ब पनि हामीले पढ्नुपर्ने हुन्छ। यसरी भोलिबाट, अब भोलिको क्लासमा हामी एक्जुलरी भर्बबाट सुरु गर्छौँ, एक्जुलरी भर्बबाट हामीले पढ्नुपर्ने हुन्छ। अनि अर्को के लेखेको थियौँ भने हामीले जस्तै रेगुलर, रेगुलर नियमित भन्छ है, रेगुलर भर्ब, रेगुलर भर्ब नेपालीमा नलेखौँ हामीले, रेगुलर भर्ब भन्छ। रेगुलर भर्ब भनेको के हो भने यहाँ हेर्नुहोस् है, भर्बको पाँचवटा फर्म हुन्छ, पाँचवटा है, 1 2 3 4 5। भर्बको पाँचवटा फर्म हुन्छ भनेको त्यसको बनावट पनि, भर्बहरू पनि पाँच प्रकारका हुन्छन्, धेरै प्रकारका हुन्छन्। मतलब अब यो भर्ब, यो मेन भर्बमा पनि कस्तो हुन्छ भने पाँचवटा मेन भर्ब हुन्छन्। जस्तै भर्ब 1 भन्छ एउटालाई है, भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 भनेर पाँच किसिमका भर्बहरू हुन्छन् मेन है। अब के हुन्छ भने सुरुमा भर्ब 1 do, मानव डुको बनाऊ, डु भनेको गर्नु है, डु, त्यसको भर्ब 2 did हुन्छ, did गरियो है,
Done.
गरे, गरिन्। अनि भर्ब 3 हुन्छ डन, डन गरेको, एको एकाएकी आउँछ यसमाथि, गरेको, गरेका, गरेकी, गरेको, गरेका, गरेकी। भर्ब 4मा आउँछ डुइङ। भर्ब 4 चाहिँ जहिले पनि आइएनजी लाग्छ। भर्ब 1 को पछाडि हामीले आइएनजी थपियो भने भर्ब 4 हुन्छ। जस्तै गर्दैछ, गर्दैछे है, गर्दैछ, गर्दैछे, गर्दैछन्, यसरी हुन्छ भने भर्ब 5 को के हुन्छ? डज हुन्छ है, डज। यसको चाहिँ छ अथवा छे मात्र आउँछ लास्टमा। के भन्न खोजेको रेगुलर भर्बमा है, सरी यहाँ इरेगुलर है, इरेगुलर, इरेगुलर मैले यहाँ भन्न खोजिरहेको थिएँ, इरेगुलर है, इरेगुलर भर्ब चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको थिएँ यहाँनिर। इरेगुलर भर्ब, रेगुलर भर्ब र इरेगुलर हुन्छ। मैले इरेगुलरको चाहिँ भनेँ ल, रेगुलरको होइन, यस पछाडि रेगुलरको भन्छु। इरेगुलर भर्ब के हुन्छ भने भर्ब 1 अर्कै, भर्ब 1 अर्कै हुन्छ, भर्ब 2 अर्कै हुन्छ, भर्ब 3 अर्कै हुन्छ, अनि भर्ब 4, भर्ब 5 पनि भर्ब 5 र भर्ब 4 र भर्ब 5 बनाउन त सजिलो छ। हामीले भर्ब 1 जान्यौँ भने यहाँ चाहिँ तपाईँले यति कुरा के जान्नुपर्ने हुन्छ भनेखेरि भर्बहरूले हामीले भर्ब धेरैवटा भर्ब पढ्नुपर्छ। लगभग तपाईँले अब यो क्लासमा 500वटा भर्ब सिक्ने, 500वटा भर्ब सिक्नै पर्छ। यो हाम्रो बेसिक क्लासमा हामीले 500वटा भर्बलाई जान्नै पर्ने हुन्छ। हाम्रो नियमित दैनिक जीवनमा बोलचाल हुनेहरू भर्बहरू 500वटा भर्ब हामीले जान्नै पर्छ, जसरी भए पनि जान्नै पर्छ, तपाईँले प्र्याक्टिस गर्नै पर्छ है। अब मैले भन्न खोजेको के हो भने इरेगुलर भर्बमा चाहिँ भर्ब 1, भर्ब 2, भर्ब 3 फरक फरक हुन्छ, एउटै हुँदैन है। Please turn off your mic है। ड्युरिङ क्लास हाम्रो गरिदिनु होला, च्याइ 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 चुइँ आएको भइरहेछ। मैले भन्न खोजेको के हो भने इरेगुलर भर्बमा चाहिँ के हुन्छ भने भर्ब 1, भर्ब 2, भर्ब 3 फरक फरक हुन्छ। अब भर्ब 4 बनाउन त हामीले आइएनजी थपिदिएर अनि भर्ब 5 बनाउन इएस थपिदिँदा भर्ब 5 भइहाल्छ। भर्ब 4 र भर्ब 5 त जसले पनि बनाउन सकिन्छ। तर हामीले याद राख्नुपर्ने कुरा भनेको चाहिँ के हो भने भर्ब 1, भर्ब 2 र भर्ब 3 चाहिँ हामीले याद राख्नै पर्छ। We must remember, हामीले याद गर्नै पर्छ। भर्ब 4 र भर्ब 5 हामी आफै बनाउन सिक्छौँ। अहिले तपाईँहरूलाई म यो भर्ब 4 र भर्ब 5 भन्दिनँ है त। यहाँ है भर्ब 1, भर्ब 2, भर्ब 3, जस्तै भर्ब 1 do भयो, गर्नु भयो, गरियो, गरे, गरिन्। भर्ब 3 डन भयो, गरेको, गरेका, गरेकी। यसरी इरेगुलर भर्बमा चाहिँ के हुन्छ भने भर्ब 1, भर्ब 2, भर्ब 3 फरक फरक हुन्छ। तपाईँहरूलाई भर्बको इरेगुलर भर्बको लिस्टमा भोलि पठाउँछु। अनि त्यस्तै अर्को के हुन्छ भने इरेगुलर पछाडि के आयो भने रेगुलर पढौँ है त। यहीँनिर यो पढाइ मिटाइदिएर रेगुलर बनाउँ यसलाई है। रेगुलरको पनि त्यही पाँचवटै फर्म हो, पाँचवटै फर्म हुन्छ। रेगुलर फर्म चाहिँ पाँचवटै हो है। तर यो भने जस्तै है, अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रेगुलर भर्बमा चाहिँ भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4, भर्ब 5 पनि हुन्छ। यहाँ भर्ब 4 र भर्ब 5 बनाउन सजिलो छ। भर्ब 4मा आइएनजी थपिदिँदा भर्ब 4 भइहाल्छ, भर्ब 5मा इएस थप्दा अथवा एस के थप्नुपर्छ त्यो थप्दा भइहाल्छ। अब हामीले के सिक्ने भने जस्तै कलेक्ट भन्ने एउटा वर्ड छ। कलेक्ट भनेको के हो भन्नुहोस् त? कलेक्ट
जम्मा
जम्मा गर्नु।
कलेक्ट, कलेक्ट भनेको जम्मा गर्नु। यसको भर्ब कलेक्टेड हुन्छ, इडी थपिन्छ क्या तपाईँको यहाँ, ल इडी थपिन्छ, कलेक्टेड, इडी थपेर भर्ब टू बनाइयो कलेक्टेड। यसको पनि भर्ब चाहिँ कलेक्टेडै हुन्छ, कलेक्टेड, कलेक्टेड हुन्छ। अब भर्ब 4 बनाउने चाहिँ कसरी भने यही भर्ब 1 को पछाडि आइएनजी थपिदियो भने भर्ब 4 भइहाल्छ। कलेक्टिङ, कलेक्टिङ, भर्ब 1 को पछाडि आइएनजी थपिदियो भने भर्ब 4 भइहाल्छ।
कलेक्टिङ।
अनि यही भर्ब 1 को पछाडि एस थपिदियो भने के हुन्छ त? इएस थपिदियो भने भर्ब 5 भइहाल्छ। जस्तै कलेक्ट, है कलेक्ट्स लेखेँ मैले है। अब कहाँ इएस थप्ने कहाँ एस थप्ने भन्ने कुरो पनि भन्ने बाँकी छ। अब यहाँ मैले तपाईँहरूलाई यति के बुझाएको भने रेगुलर भर्बमा चाहिँ भर्बको कतिवटा फर्म हुँदो रहेछ? पाँचवटा। Verb 1, verb 2, verb 3, verb 4, verb 5, V1, V2, V3, V4, V5 हुँदो रहेछ। अनि त्यो मध्येमा पनि भर्ब 1, भर्ब 2, भर्ब 3 एउटै हुन्छ भने भन्नुको मतलब के हो भने भर्ब 1 चाहिँ छुट्टै हुन्छ, त्यसको भर्ब 2 र भर्ब 3 एउटै हुन्छ भने त्यो रेगुलर भर्ब हो। त्यसको भर्ब 2 र भर्ब 3 बेग्लै हुन्छ। जस्तै अघि मैले यहाँ लेखेँ नि सी भन्ने लेखौँ ल, सी भनेको के हो?
देख्नु।
अब सीको भर्ब स हुन्छ यहाँ, ल स हुन्छ, फरक आयो नि त है। रेगुलरमा चाहिँ हामीले इडी थपिदिँदा भर्ब 2 र भर्ब 3 भइहाल्छ। रेगुलर भर्बमा चाहिँ हामीले इडी थपिदियौँ भने भर्ब 2 र भर्ब 3 भइहाल्छ। तर इरेगुलरमा चाहिँ अनियमित र नियमित भन्छ, त्यसमा चाहिँ भर्ब 2 र भर्ब 3 नि फरक हुन्छ, भर्ब 1 पनि फरक हुन्छ। सीको स, अनि यसको भर्ब 3 फेरि सिन हुन्छ, सिन। भर्ब 4 बनाउँदा त यसकै पछाडि आइएनजी थपिदिने, भर्ब 5 बनाउँदा इएस एस थपिदिने भइहाल्यो। ई छ भने इएस थपिराख्नु परेन, एस थपिदिँदा भइहाल्यो। अब यहाँ यति कुरा के बुझ्नु भने तपाईँहरूले यसलाई धेरै जटिल रूपमा नबुझ्नु होला है। तपाईँहरूले मैले भन्न खोजेको के हो भने यसलाई त फेरि पनि दोहोऱ्याउँछु म, तपाईँहरूले बुझिनँ भनेर कुनै पनि टेन्सन लिनु पर्दैन, यो कुरा फेरि रिपिट भइहाल्छ, भोलि पनि रिपिट हुन्छ, पर्सि पनि हुन्छ, त्यसको the day after tomorrow, पर्सि निपर्सि पनि हुन्छ होइन। मैले भन्न खोजेको चाहिँ के हो भने what do I want to say is, म यहाँ के भन्न चाहन्छु भनेको रेगुलरमा चाहिँ भर्ब 2 र भर्ब 3 एउटै हुन्छ।
भर्ब टू र भर्ब थ्री एउटै हुन्छ। इरेगुलर भर्बमा चाहिँ verb 1, verb 2, verb 3 नै फरक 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 हुन्छ क्या। मैले भन्न खोजेको के हो भने जस्तै मैले देख्छु भन्दाखेरि I C भयो, मैले देखेँ भन्दाखेरि I स भयो, मैले देखेँ होइन, मैले देखेँ भन्दा। अब मैले देखेको छु भन्दाखेरि I have seen भयो। यसरी हुन्छ। यहाँ हेर्नुहोस् है, फरक फरक हुन्छ। अब सी भनेको त देख्नु हो नि त। अब देख्नु त तपाईँले सी भन्नु भने देखेँ देखेँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? सी नि भन्ने त, सी त होइन, सी भनेको देख्नु भन्ने हुन्छ, देख्छु भन्ने हुन्छ। यसको भर्ब टु स हुन्छ। I स, मैले देखेँ, मैले देखेको छु भन्दा I have seen, मैले देखेको छु। यसरी तपाईँहरूले के बुझ्ने भनेको हो भनेर भन्दाखेरि रेगुलर भर्ब, भर्ब टू र भर्ब थ्री एउटै हुन्छ, इडी इडी थपिन्छ। रेगुलर भर्बमा भर्ब टू र भर्ब थ्री बनाउँदा इडी इडी थपिन्छ। इरेगुलर भर्बमा verb 1, verb 2, verb 3 नै फरक फरक भइदिन्छ। भर्ब फोर र भर्ब फाइभ बनाउन चाहिँ सजिलो छ। त्यही भर्ब वानको पछाडि आइएनजी थपिदियो भने भर्ब फोर भइहाल्यो, अनि भर्ब वानको पछाडि इएसएस थपिदियो भने भर्ब फाइभ भइहाल्यो। त्यही कारणले गर्दा यसलाई मैले भनिनँ अहिले। अब यो यहाँ मैले तपाईँहरूलाई नेपालीमा भनेको छुइनँ है त, यो के हो, के हो त, यो कसरी युज गर्ने भन्ने कुरा हामी चर्चा भइरहेको छैन। इरेगुलर भर्ब र रेगुलर भर्बहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। इरेगुलर भर्बहरू के के हुन्, रेगुलर भर्बहरू के के हुन्, रेगुलर भर्बहरूको लिस्ट म तपाईँहरूलाई दिन्छु। भोलि तपाईँहरूलाई एउटा लिस्ट अहिले म क्लास सके पछाडि एउटा लिस्ट पठाइदिन्छु है। तपाईँहरूलाई के प्रोनाउन्सिएसनमा उच्चारण गर्न अलिकति केही समस्या भयो भने भन्नु होला, मलाई यो प्रोनाउन्सिएसन गर्न आएन, उच्चारण गर्न आएन भन्नु होला। कति कति प्रायः उच्चारण गर्न गाह्रो पनि हुन्छ कुनै कुनै भर्ब त, त्यस्तो उच्चारण गर्न गाह्रो हुने होइन। हामीले बेसिक भर्बहरू, बेसिक भनेको आधारभूत क्लास हाम्रो बेसिक भर्बहरू भनेको हामीले हाम्रो दैनिक जीवनको लागि चाहिने हामीलाई भर्बहरू हामीले पढ्छौँ। एकदम एडभान्स एडभान्स भर्बहरू हामीले पढ्दैनौँ। बेसिक भनेको हामीलाई चाहिने जति हामीलाई चाहिन्छ त्यति मात्र हामी पढ्छौँ। त्यसमा हामीले यो रेगुलर भर्ब र इरेगुलर भर्ब तपाईँले त्यो लिस्ट हेर्नु होला, के थाहा पाउनुहुन्छ भने इडी इडी लागेका रेगुलर भर्ब हुन्, verb 1, verb 2, verb 3 छुट्टै छुट्टै छ भने त्यो इरेगुलर भइहाल्यो। रेगुलर भनेको नियमित रूपमा गइरहने, इरेगुलर भनेको अब टडाङ मडाङ अनियमित हुने, नियमितै नहुने, त्यसको यस के अरे त्यो लय गति नै के हो त फरक भएर जाने। जस्तै म एउटा भर्ब लेख्छु, तपाईँले यहाँ चिन्नु है त। भोलि पनि फेरि पनि दोहोरिन्छ है यो कुराहरू, अहिले बुझ्नु भएन भने पनि भोलि यो कुरा फेरि दोहोरिन्छ। जस्तै भर्ब वान लेखौँ है त। भर्ब वान, भर्ब वान भनेको बियुवाई, बाई भनेको के हो?
किन्नु।
किन्नु होइन। यसको भर्ब टू हुन्छ बियुजिएसटी, बट है, बट, बट हुन्छ यसको बट। किन्यो भन्ने अर्थ दिन्छ, किन्यो, किन्यो। अब केटी छ भने किनी, अब धेरैजना छन् भने किने होइन। अब यो छु छौँ भन्ने आउँछ यसको चाहिँ, छु छौँ भन्ने अर्थ दिन्छ।
I bought.
किन्नु, किन्छु, किन्छौँ भन्ने अर्थमा आउँछ यो। अब किन्यो, किन्ने, किनी भन्दाखेरि भर्ब टू भयो। भर्ब थ्रीमा पनि बिओयुजिएस
Buying.
बटे हुन्छ। यो पनि के हो त? किनेको भन्ने अर्थ दिन्छ। एको, एका, एकी आउँछ भर्ब थ्रीमा, एको, एका, एकी, किनेको, किनेका, किनेकी। अनि भर्ब फोर बनाउन त अब तपाईँले यही भर्ब वानको पछाडि यसरी आइएनजी थपिदिनु भयो भने भर्ब फोर भइहाल्छ, यसरी एस थपिदिनु भयो भने भर्ब फाइभ भइहाल्छ। यो कुराहरू हामी भनिहाल्छौँ। भर्ब फोरले जहिले पनि कुनै कुरा हुँदैछ भन्नेको जानकारी दिन्छ। अब यो भनेको इरेगुलर भर्ब है त। इरेगुलर भर्ब कसरी इरेगुलर भर्ब हो भन्दाखेरि इरेगुलर भर्बमा चाहिँ भर्ब टू र भर्ब थ्री यहाँ एउटै भए तापनि यसमा इडी इडी लागेको छैन नि त। सजिलै सबैभन्दा सजिलो चिन्ने भनेकै रेगुलर भर्बमा भर्ब टू र भर्ब थ्रीमा इडी इडी लागेको हुन्छ। जस्तै यहाँ है त, सेलेक्ट, यो सेलेक्ट भनेको थाहा छ नि तपाईँलाई, select, select, selected, selected, selected हुन्छ है, टेड, सेलेक्टेड। यहाँनिर हेर्नु ल, यो भर्ब वानको पछाडि इडी इडी लागेर आयो भनेपछि यो कुन भर्ब भयो भन्नुहोस् त? रेगुलर कि इरेगुलर भयो?
रेगुलर भयो सर।
रेगुलर भयो। इरेगुलर कति बेला हुन्छ? जब भर्ब टू र भर्ब थ्री फरक हुन्छ। इडी इडी लागेको छैन भने त्यो इरेगुलर भइहाल्यो, इडी इडी लागेको छ भने इरेगुलर भर्ब भयो। अब यो चाहिँ के गर्नुपर्छ भने भर्ब चाहिँ आफैले पढ्नुपर्छ हामीले, यो हामीले आफैले याद गर्नुपर्छ।
तपाईँलाई भर्बको लिस्ट म पठाइदिन्छु यो क्लास सके पछाडि। त्यो अस्ति मैले पढाइसकेको छ त्यो। त्यो भर्बको लिस्टमा तपाईँले मजाले स्पष्टसँग फरक हेर्नु होला। नेपालीमा पनि मैले लेखिदिएको छु है। तपाईँले त मैले लगभग त्यहाँ कतिवटा, लगभग 200वटा जति भर्बहरू छ त्यसमा। त्यो 200वटा भर्बमा सबै भर्बहरू तपाईँले बिस्तारै बिस्तारै के फरक अनि भोलि पनि हामी फेरि यही क्लासमा यही कुराहरूलाई फेरि हामी रिभिजन गर्नेछौँ। त्यसमै कति कुराहरू हामीले थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि I think you got the point है। तपाईँले केही मात्रामा बुझ्नुभयो, केही बुझ्नु भएन भने पनि भोलिको क्लासमा हामी फेरि पर्सिको क्लासमा फेरि बुझ्छौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो क्लास भनेको भर्बबाट सुरु भइसक्यो। भर्ब हामी मेन टपिकमा, so we have topic of our English class है। हाम्रो इङ्ग्लिस क्लासको हामीले मेन टपिकमा छिरिसकेका छौँ, भर्ब भन्ने मा छिरिसकेका छौँ। अब हामीले एक्जिलरी भर्ब पढ्नुपर्ने हुन्छ, मेन भर्ब पढ्नुपर्ने हुन्छ। अनि तपाईँहरूले अर्को मेन बिर्सिनै नहुने कुरा भनेको सिङ्गुलर नाउन र प्लुरल नाउन तपाईँहरूले बिर्सनु है। सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट तपाईँहरूले बिर्सिनु भयो कि छैन? सिङ्गुलर भनेको के हो, प्लुरल भनेको के हो, हामीले पढेका थियौँ। जस्तै म तपाईँलाई एउटा वर्ड हुन्छ, वी लेखेँ मैले, we। We भनेको के हो, सिङ्गुलर हो कि प्लुरल हो?
प्लुरल।
बुझ्नु भने फेरि पनि बुझाउँछु। हामीहरू, हामी भनेको यो प्लुरल, दोस्रो भएको प्लुरल। प्लुरल भनेको एक दुईभन्दा बढी वस्तुहरू छ अथवा मान्छेहरू छन् भने बहुवचन। त्यसै गरी ही भनेको के हो, सिङ्गुलर हो कि प्लुरल हो?
सिङ्गुलर। सिङ्गुलर।
ही भनेको सिङ्गुलर हो। सिङ्गुलर भनेको एक वचन र बहुवचन है। ही भनेको के हो त? यो सिङ्गुलर हो, सिङ्गुलर हो, यो प्लुरल। यो पनि हामीले पढ्नुपर्ने हुन्छ। भन्नुको मतलब के हो भने हामीले एक्चुअली भर्ब पढ्यौँ नि, अब हामीले भर्बहरू पढ्नुपर्ने हुन्छ। Verb 1, verb 2, verb 3, verb 4, verb 5, कुन सब्जेक्टमा कुन भर्ब लाग्छ भन्ने हामीले थाहा पाउनुपर्ने हुन्छ क्या। जस्तै I teach, म पढाउँछु। I am teaching, म पढाउँदैछु। I was teaching, म पढाउँदै थिएँ। I will teach, म पढाउने छु। I will be teaching, म पढाइरहेको हुनेछु। I will have been teaching, म पढाउँदै आइरहेको हुनेछु। त्यसरी हामीले कहाँ कुन सब्जेक्टमा कुन भर्ब युज गर्ने भन्ने कुराहरू पढ्छौँ। त्यही भएर तपाईँले यो आजको क्लासमा हामीले भर्बको बारेमा सिक्यौँ अनि हामीले के के पढ्छौँ भन्ने कुराहरू बुझ्यौँ। अब भोलि तपाईँहरूलाई पिडिएफ आइहाल्छ, त्यो भर्बहरू तपाईँले स्पष्टसँग मजाले हेर्नु होला। अनि भोलिको क्लासमा हामी एक